विकृत हुँदै पनि आएको छ र पछि भविष्यमा गएर त्यो कुराबाट के अझ राम्रो कुराहरू हामीले धेरै सिकेर अगाडि बढ्दै जानेछौँ। तर यहाँ सिक्ने भन्दा पनि हामी बहस मात्रै अल्मलिने होइन, हामी सिकाउने कुरा पनि जान्नुपर्छ।
धन्यवाद सर। आज मैले यतातिर यथास्थानमा पनि आसन ग्रहण यसकारण गराइन, हाम्रा लागि सबै मान्य हुनुहुन्छ। सर, म बराल सरकोमा हेलो।
हजुर भन्नु। हजुर।
म फेसबुक साहित्यतिर जान चाहन्छु सर एकचोटि।
हजुर।
प्रश्न अलि लामै छ सर।
भनौँ न।
फेसबुक गजलकारहरूको लागि सिङ्गो संसार हो, जहाँबाट धेरै थोक सिक्न सकिन्छ, सिकाउन सकिन्छ, तर अत्यधिक मात्रामा फेसबुकलाई कुवा बनाइएको छ। त्यसै गरी गजलहरू सिर्जना भएका छन्, सिक्नेहरूले त्यहीँको गजल पढेर सिकेका छन्, लेखेका छन्। फेसबुकमा दिनदिनै गजलका स्वघोषित विद्वानहरूको उदय भएको छ। उहाँहरू फरक फरक दृष्टिकोणबाट फरक फरक तरिकाले गजलको आयाती भोकन्ते परिभाषा दिइरहनु भएको छ। विशेषतः प्रवासमा बसेर गजल लेख्नेहरूको लागि यसले नकारात्मक असर पारेको छ, यो घातक साबित हुँदै गएको छ। नम्बर एक। नम्बर दुईमा के जान्न चाहन्छु भने सर,
यो एक एकवटा सिद्ध्याएर गर्ने सजिलो होइन।
होइन सर, यो यसैसँग सम्बन्धित छ सर, यसैलाई अर्को छ।
ए
आदरणीय खगेन्द्र सङ्ग्रौलाज्यूको भनाइसँग म सहमत राख्दै के भन्छु भने, भनाइ हो गनगने गजलहरू मात्रै आए, तर उहाँको भनाइसँग म असहमत यसकारण छु, यसको अर्थ हुन्छ राम्रा गजल लेख्नेहरू आएनन्। उहाँले गनगने मात्र भन्नुभयो, राम्राको कुरै टिप्पणी आएन। अर्को कुरा छ, उहाँको यस भनाइमा म फेरि पनि किन असहमत छु भने सर, कि गजलका उत्कृष्ट कृतिहरू उहाँ लगायतले पढ्न पाउनु भएन। हामीसँग उनीहरूको उत्कृष्ट कृति कमी छैन, यहीँ पनि यस्ता गजलकारहरू हुनुहुन्छ र जसका कृतिहरू निस्केका छन्, उहाँका कृतिहरू उहाँहरूसम्म पुग्न सकेको छैन। यो अवस्थाबाट नेपाली गजललाई बाहिर ल्याउन के गर्नु पर्ला? यदि बाहिर ल्याउन सकिएन भने गजलको भयावह अवस्था हामीले झेल्नुपर्ने हुन्छ। यसको रोकथाम के? रोकथाम छ कि छैन? अथवा रोकथाम नगरे पनि भयो, स्वतन्त्रता सबलाई चाहिएको छ कि स्वतन्त्रता हो भनेर छाडिदिउँ? सरबाट यो प्रश्नको अपेक्षाको उत्तरका आशा राख्छु सर।
पहिलो कुरा यो चाहिँ प्रश्न मलाई फसाउन गर्न आँटेको कि जस्तो लाग्यो। कुरा गरेको होइन, त्यति लामो छ कि त्यो अब त्यो समेटेर कहाँ एउटा भन्दा अर्कै जाला कि।
होइन सर, म सरहरू तिनैजना यस हो
पहिलो कुरा फेसबुकमा स्वघोषित विद्वान भन्ने जुन पदावली यहाँ प्रयोग भयो, म त्यो प्रयोग गर्न चाहन्न, किनभने विद्वान चाहिँ मैले मात्रै हुनुपर्छ। या हामी यहाँ तिनजना बस्यौँ, आज अलिकति तपाईँहरूभन्दा माथि छ, तलै भइदिए भए सजिलो हुन्थ्यो जस्तो पनि लाग्छ मलाई। यसकारण हामी चाहिँ विद्वान, तपाईँहरू त्यहाँ बस्नुभएको केही जान्नुहुन्न, विद्वान होइन भन्ने अर्थमा म छैन। गजलका सन्दर्भमा अलिकति विद्वान सबैजना हुन्छन्। त्यहाँ काफिया हुन्छ, त्यहाँ रदिफ हुन्छ, त्यहाँ दुई दुई पङ्क्तिको शेर हुन्छ, त्यो शेर आफैमा पूर्ण हुन्छ भन्ने कुरो सबैले जानिसकेका छ। त्यसकारण जहाँसुकैबाट सिके पनि सिके हुन्छ, एउटा कुरा त्यो। तर ठिक सिक्नु पर्यो भन्ने मात्रै कुरा आयो र केही विवादहरूलाई टुङ्ग्याउन सकिन्छ। विवाद भन्ने कुरो छैन, मैले चाहिँ विवाद देख्दै देख्दिनँ, एउटा कुरा
होइन सर, यो हो, यो हो, यो मात्रै हुनुपर्छ भनेर दाबी गरिएको छैन धेरै ठाउँबाट।
होइन, यो मात्रै एउटा कुरा।
दाबी कतिजनाको दाबी मान्ने भन्ने कुरा हो कि सर?
हरेक म भन्छु एकछिन, साहित्यका विविध विधाहरू हुन्छन्। नाटक बनाउने हो भने संवाद र द्वन्द्व हुनैपर्छ, निबन्ध लेख्ने हो भने विचार हुनैपर्छ, कविताका अरू थुप्रै उपविधाहरू छन्। हाइकु लेख्ने हो भने 3 पङ्क्तिको र 5 7 5 हुनैपर्छ, सनेट लेख्ने हो भने 14 पङ्क्ति हुनैपर्छ, त्यसको आफ्नो किसिमको 3 किसिमको सनेटको 3 किसिमको राइमिङ सिस्टम छ, त्यो हुनैपर्छ। त्यसकारण यो मात्रै होइन, फर्द लेख्ने हो भने 2 पङ्क्ति हुनैपर्छ, गजल लेख्ने हो भने पनि गजलमा काफियाको राइमिङ मिलेकै हुनुपर्छ। अहिले भावका कुरामा पछि प्रश्न होला, म अहिले आउँदिनँ। अनि अर्को कुरा के हो भनेदेखि अब कसले गजललाई के भन्यो, यस्तो लेख्यो, गनगने लेख्यो, त्यो लेख्यो, यो विवादतिर म जान चाहन्न। अब कोही मान्छेले कुनै विधा, साहित्यको एउटा विधालाई आक्रमण गर्छ, अपमान गर्छ भने र हामीले पनि त्यस्तै गरी अर्कोलाई अपमान गर्न थाल्यौँ भने यो खुसीको कुरो होइन, यो राम्रो कुरा होइन र हामीले गर्न हुँदैन भन्न चाहन्छु।
गनगने गजलहरू आएका छन् कि छैनन् सर?
एउटा कुरा हेर्नुहोस्, गजलको सन्दर्भमा तपाईँले सोध्नुभयो, गजलको सन्दर्भमा कुरा गर्दा काफिया मिलाएर, रदिफ मिलाएर, शेर मिलाएर, छन्द मिलाएर माथिदेखि तलसम्म लेख्ने बित्तिकै गजल उत्कृष्ट हुन्छ, राम्रो हुन्छ भन्ने अर्थ चाहिँ नबुझौँ। त्यो चाहिँ एउटा फर्मेट हो, त्यहाँ प्राण अहिलेसम्म छैन, त्यो एउटा स्ट्रक्चर छ। त्यो स्ट्रक्चरभित्र चाहिने कुराहरू अरू धेरै छन् जुन भन्न बाँकी छ। त्यो गजल बन्नु पर्यो। तपाईँहरूलाई थाहा छ कि छैन, त्यो नहुने बित्तिकै कतिपय उर्दू हिन्दीमा त्यो कतआ भन्ने भेद छ। कतआ सबै कुरो मिलेको छ तर भावको गाम्भीर्य छैन, हल्का छ। तपाईँले भन्नुभयो गनगने होला, त्यस्तो किसिमको रचनालाई उनीहरूले कतआ भन्छ।
अनि आख्यान मिसाएर अलिक कमजोर लेख्यो भने नज्म भन्छ। त्यहाँ धेरै नामहरू छन्। गजल हुनको लागि यो यो चाहिन्छ, यस्तो हुनुपर्छ, यस्तो शक्तिशाली शेर हुनुपर्छ, पछि आउला म बताउँला। त्यसकारण तर पहिलो अर्थमा अहिले हाम्रा सन्दर्भमा कुरा गर्दा काफिया मिलेको छ, बहर या छन्दको त्यो आक्षरिकतासम्म मिलेको छ, अनि त्यसपछि त्यो मुक्त ऊहरू माथिबाट तलको रिलेसन नभत्किएको व्याकरणिक र अर्थगत हिसाबले शेरहरू आफैमा पूर्ण छन् भन्नेलाई गजल मानौँ। त्यसपछि त्यसको क्वालिटी त्यो उच्च हो या मध्यम हो या त्यो कस्तो खालको हो पछि छुट्याउने कुरा हो। उहाँले भने पनि नभने पनि गनगने नभनौँ, कमजोर गजलहरू पनि लेखिएका छन्, अत्यन्त बलिया गजलहरू पनि लेखिएका छन्, हरेक किसिमका गजलहरू लेखिएका छन्। जहाँ धेरै स्रष्टा हुन्छन्, जहाँ एउटा मात्रै स्रष्टा हुँदैन, त्यहाँ सबै किसिमका कुराहरू हुन्छन्, हामीले छुट्याउनुपर्छ।
सर फेसबुकमा यो अराजकपन छ, सर स्वीकार्नुहुन्छ कि हुन्न?
होइन, फेसबुकको अराजक एकछिन
यो छ सर, यो छ सर, हरेकले हरेक किसिमका नियमहरू राखिदिएका छन्, हरेकले हरेक यसरी लेख्नुपर्छ उसरी लेख्नुपर्छ भनिएको छ। यो अन्यल त छ त सर फेसबुकमा, कसरी जाने भन्ने कुरा हो नि सर।
होइन, यही त भन्दैछु। नियम त होइन, नियम त अब एउटै त्यस्तो विवादै देख्दिनँ मैले, अझै पनि भन्दैछु। मैले वास्तवमा गजल सिद्धान्त र परम्परा भन्ने किताबमा पनि यी सब कुरा सबैको विवाद लेखेर एउटा निर्णय त्यहाँ दिएको छु। विवाद त हुन्छ, त्यहाँ कुन चाहिँ गजल हुन्छ कुन चाहिँ हुँदैन, के हुन्छ कसो। भीमनिधि तिवारीसम्म आउँदाखेरि हामीले काफिया नभएका रचनालाई गजल भनेर पढेका छौँ कि छैनौँ? त्यो त पढेका छौँ नि। अहिले आज काफिया नभइकन गजल हुँदैन हामी सबैले भन्छौँ भने गजलका लागि चाहिने जुन मुख्य दुई तीन कुराहरू हो, एउटा माथिदेखि तलसम्म एउटा लय, अनि त्यसपछि त्यो काफियाको एउटा निश्चित क्रम, अनि अर्को हरेक शेर मुक्तक जस्तो शक्ति भएको त्यो मुक्तकीयता, अनि त्यसपछि त्यो शेरमा पहिलो पङ्क्तिले चाहिँ एउटा क्युरिसिटी जगाएर दोस्रो चाहिँ त्यसको समाधान गरेर एउटा झट्का दिने सामर्थ्य चाहिँ गजलमा यति कुरा हुनुपर्छ। यति भयो भने त्योदेखि मुनितिर कुन विषय प्रयोग गर्ने, कसरी लेख्ने गजलकारलाई छुट्छ। त्यो एउटा बनोट चाहिँ सबैले पालना गर्नु जरुरी छ।
म यो प्रश्न ज्ञानबहादुर पौडेल सरकोमा फेरि आउन चाहन्छु।
अब यो फेसबुकको प्रसङ्ग आयो, फेसबुक त म चलाउँदै चलाउँदिनँ, त्यसबारेमा मैले केही बोल्नै परेन, मलाई सजिलो भयो त्यसबारेमा। अहिले कहाँ के भइरहेको छ। अब यहाँ अर्को कुरा चाहिँ के हो भने त्यो फेसबुकमा कस्तो खालको गजल आयो, यसले गजलको बिक्री बढायो भने यो चर्चा चाहिँ सुनिन्छ साथीभाइहरूबाट। अरे हो पनि, अब त त्यो समस्या कारण समस्या कहाँनिर छ भने अलिक बौद्धिक खालको फेसबुक चलाउनेहरूले गजलमा चासो देखाउँदैन। मैले मेरो जानकारीमा आजसम्म धेरैलाई मैले सोध्छु, तपाईँ फेसबुकमा चाहिँ गजल हेर्नुहुन्छ, फेसबुकमा लेखिएको गजल, गजल चाहिँ म हेर्दिनँ, म बुझ्नु पनि बुझ्दिनँ, अरू म विषय हेर्छु भन्छन्। त्यसले पनि मैले एउटा के कुरा साबित हुन्छ भने राम्रो गजल जहाँ पुग्नु पर्ने हो त्यहाँ पुग्न सकिरहेको छैन, नराम्रा गजल जहाँ नपुग्नु पर्ने हो त्यहाँ पुगिरहेको छ। र राम्रो नेपालमा राम्रो गजल लेखिएन भने एउटा ठुलो जमातमा त्यो भ्रम छ। र वास्तवमा अहिले राम्रो गजल त अब लेख्ने थालिएको छ। अहिले चाहिँ यो अराजकताको प्रसङ्गमा पनि पहिले यहाँ दुईजनाले साफ प्रमाणित गरिसक्नुभयो। अराजक प्रश्नमा बरु हाम्रो बरालजीले भन्नुभएको जस्तो ऊ बेलामा अराजक थियो गजल, किनभने भीमनिधि तिवारीसम्म आउँदा मोतीराम भट्टदेखि भीमनिधि तिवारी आउँदा काफियाको चाहिँ राम्रो यो परम्पराको राम्रो निर्वाह हुन्थेन। अब अहिले हुन थालेको छ। धेरै मान्छेमा काफिया रदिफ काफियामा सचेत छ भने अहिले चाहिँ यो अराजकता छैन यो गजलमा। यो समस्या चाहिँ के छ भने उयो उत्कृष्टताको, तर उत्कृष्टताको आधारमा त्यसले किन सोध्ने मलाई अचम्म लाग्छ। देशको भूगोल, देशको संस्कृति, देशको धर्म, देशको परम्परा अथवा चाहिँ यो विश्वमा चलिरहेको घटनाक्रमलाई नबुझिकन लेख्नेहरूले यो गजललाई बिगारेको यो बुझ्नु पर्छ, हामीले ध्यान दिनुपर्ने त्यतातिर हो।
फरक फरक व्याख्याको कुरा पनि आइरहेको छ सर यहाँ। मैले अघि भने फरक फरक व्याख्या गर्नुहुन्छ, त्यो फरक फरक व्याख्यालाई कसरी लिने?
बाटै फरक फरक छ, हाम्रो चाहिँ परिवेश फरक छ, हाम्रो उहाँको उहाँ बसेको उहाँको अध्ययन, हाम्रो चाहिँ वातावरण हरेक कुरो परिवेश भने हाम्रो व्याख्या पनि परिवेश फरक कुनै यो आश्चर्य मान्नै पर्दैन।
मैले फेसबुकको कुरा गरेँ सर। धन्यवाद सर। म घनश्याम सरलाई यही प्रश्न राख्न चाहेँ सर।
यो फेसबुकदेखिकै कुराहरू होइन।
हजुर, फेसबुककै कुरा हो यो, बढी त फेसबुकको कुरा हो, यसले गजलमा के चाहिँ गरेको छ भन्ने कुरा।
ल ल, अब यो साइबर एज भन्छ। म पनि टाउको खुइलिसकेको छ, दाढी फुलेको छ, फेसबुक खुब चलाउँछु, फेसबुक खुब चलाउँछु र फेसबुकबाट धेरै कुरा पाउँछु। धेरै कुरा किन चलाउँछु भन्दा पाउनको लागि चलाउँछु। मसँग फेसबुक माध्यमबाट धेरै धेरै स्रष्टाहरू, बाहिर बसेका स्रष्टाहरू सम्पर्कमा आउनुहुन्छ, सुझावहरू माग्नु। तर मैले कुनै कार्यक्रम चलाएको छैन फेसबुकबाट है। केही कार्यक्रम चलाउने मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई चलाउन दिनुहोस्, त्यहाँ पनि मेरो कुनै विमति छैन, विवाद छैन, कुनै आरोप छैन। कार्यक्रम चलाउनु
विवादको कुरा होइन सर, यहाँ त एक्लै
तर फेसबुकको माध्यमबाट खोज्नु एकपटक
अर्कोलाई नै अस्वीकार्य गरेको अवस्था, सिकाइरहेको अवस्था, अर्को आउँछ भोलि गयो अर्को आउँछ, दिनदिनै यो कसको के हो भन्ने कुरा हो कि सर, दिनदिनै सिकाइरहेको अवस्था छ।
त्यो छ, त्यो मैले देखेको छु होइन। अब होइन, शास्त्रीय बहर नबुझेकाहरूले बहरको बारेमा कार्यक्रम चलाएको मैले देखेको छु होइन।
सर त अलिक बढी फेसबुक चलाउनुहुन्छ, यो चाहिँ मलाई थाहा छ सर, एकदम हो सर।
शास्त्रीय बहर जसलाई थाहा छैन अनि उसैले बहरको कार्यक्रम चलाएको पनि देखेको छु, मैले नाम नलिउँ यहाँ होइन। र फेरि शास्त्रीय बहर बुझेकाहरूले पनि चलाएको पनि देखेको छु। र कहिलेकाहीँ विवाद आउँछ। एक दिन मलाई कृष्ण बराल सरले राति फोन गर्नुभयो, 10 बजीतिर, सर यो के हो, यो सरको पनि त्यहाँ नाम देखेँ भन्नु। मैले के भने भन्दा, सर त्यहाँ हेर्नुभयो होला, मैले त्यहाँ के देखेको भन्दा यस्ता विवादमा म मुछिन चाहन्न भनेर लेखिदिएको उहाँको होइन। यी विवादसित मलाई सम्बन्ध छैन, विवाद भएका छन्, वास्तवमा यो राम्रो कुरा होइन, यो पनि अराजक पक्ष हो। तर बुझ्नुपर्ने कुरा के त भन्दा स्रष्टाहरूले र पाठकहरूले अथवा उपभोक्ताहरूले सही कुरा र गलत कुरालाई पहिचान गर्न सक्नुपर्दछ। साँचो कुन हो त्यो कुरालाई पहिचान गर्नुहोस्। तपाईँहरूसित सिद्धान्तका कुराहरू छन्, सिद्धान्तका किताबहरू बराल सरको छ, मेरो छ, हाम्रो घननजीले लेखेको छ। अब केही त सिद्धान्तका राम्रा किताबहरू आइसकेका छन्। ती सिद्धान्तका किताब मात्रै हेर्नुभयो भने पनि यी बहससित
मैले प्रवासको कुरा अलिकति यसमा किन जोडेँ भने सर, यहाँ त हुँदाखेरि सरहरूको पुस्तकहरू सबैले हेर्नु भएको धेरैले होला, प्रवासमा समस्या छ त्यो किताबहरू पुग्न। मैले अघि पनि जोडेँ,
एउटाले अस्ट्रेलियामा तपाईँको गजल सौन्दर्य मीमांसा मैले पढेँ सर भने
विशेषतः प्रवासमा रहेर गजल लेख्नेहरूको लागि यसले नकारात्मक असर पारेको छ, यो घातक साबित हुँदै गएको छ।
हजुर
म अलि यस केन्द्रमा आउन चाहन्छु, यसले घातक साबित छ कि छैन सर?
होइन, घात हो, यही हो भने घातक हो।
यसलाई ल्याउने कसरी त, ट्र्याकमा ल्याउने कसरी? घातक छ सरले भन्नुभयो।
अब वास्तवमा के छ भन्दा नि यसका निमित्त मैले
सरहरूको किताब त नपुग्ला, पुग्ला 100मा 5, 10, 50 पुग्ला, सबै त पुग्दैन सर। त्यहाँ दसौँ हजारभन्दा बढी छन् मान्छेहरू, त्यसमा 1-2 हजार 2-3 हजार चाहिँ लेख्यो अन्दाजी बोलेको छ, त्यसमा घातक साबित त छ नि त सर।
मैले यति भन्न चाहे, हाम्रा स्रष्टाहरू र हाम्रो गजलका स्रष्टाहरू र गजलका उपभोक्ताहरू सचेत हुनुपर्छ।
धन्यवाद सर।
सचेत भयो भने त्यस्ता नचाहिँदा कुरा लेख्नेहरू, अब बनमारा धार भनेर आरोप लगाइएको छ नि, बनमारा धार जस्ता लेखेको हुनाले नै आरोप लगाएको हो के, गनगने भनेर भनिएको छ नि, गनगने कुरा लेखिएकै हुनाले आरोप लगाएको हो के। म त्यसको विमति, त्यसप्रति मेरो विमति छैन। ल।
हामी एकचोटि फ्लोरबाट केही प्रश्नहरू लिन्छौँ।
सहमत गरेँ सर।
आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, कृपया घनेनजी एकचोटि कुरा गर्न खोज्दै हुनुहुन्छ।
कोही हुनुहुन्छ फ्लोरबाट?
घनेनजी।
नमस्कार सबैजनालाई, आयोजकलाई धन्यवाद। बाबुजी मोडरेटर हुनुहुन्छ, म 5 मिनट चाहिँ मलाई सकेसम्म अप्ठ्यारोमा नपारिदिनु होला, किनभने क्वेसन प्रश्न राख्नुपर्छ, प्रश्न राख्दै रहने बोल्नुको औचित्य रहँदैन।
होइन मित्र, 5 मिनट भन्दा पनि यहाँ 8वटा प्रश्न छ, धेरैजना हुनुहुन्छ सोध्ने आज प्रश्नहरू।
मैले बाबुजीले गर्नुभएका क्वेसनहरू एकदम सराहनीय क्वेसनहरू लागिरहेछ र जवाफहरू साँच्चै चित्त बुझ्दा जवाफहरू आइरहेछन्। मैले के सोचेको थिएँ भने बाबुजीको स्ट्याटसमा पनि लेखेको थिएँ मैले कमेन्टमा, बराल सर जहाँ गयो त्यही बोलिदिनुहुन्छ, परिश्रमी सर मधुबनमा आइदिनु भयो लय चाहिँदैन भनिदिनुहुन्छ, जस्तो लेखे पनि हुन्छ, र बाहिर हामीसँग आउनुभयो त्यो गरिदिनुहुन्छ। मैले लेखेको थिएँ, स्पष्ट सार्वजनिक भएको कुरो हो, यहाँ ढाक्नु हुँदैन। अनि ज्ञानोकर दाई मधु के अरे अनामण्डलीमा आउनुभयो अथवा बहरवादीसँग लयवादीसँग आउनुभयो भने बहर लयभन्दा बाहेक त गजलै हुँदैन भनिदिनुहुन्छ। अन्त जानुभयो भने 7औँ शताब्दी र 13औँ शताब्दीका भनिदिनुहुन्छ, बहरमा लेख्ने लयमा लेख्नेलाई। मैले यहाँ भन्नु खोजेको विवाद यो जुन देखियो नि, त्यो विवाद भनेको रोग हो र रोगको निदान भनेको रोगको पहिचान गरेपछि मात्रै हुन्छ, कुन औषधि खुवाउने भन्ने। म प्रश्नमै जाँदैछु, मलाई केही समय अलमल नगरिदिनु होला। र यो पहिचान गर्दाखेरि मैले भेटेको कुरो भनिदिन्छु र प्रश्न राख्छु।
प्लिज।
मैले पहिलो कुरो जुङ्गाको लडाइँ देखेको छु, जो बारम्बार भन्दै आएको छु मेरा अग्रजहरू बिचमा। आज ललेन्द्र रावल यहाँ हुनुहुन्न, उहाँ एउटा धारको नेतृत्व गर्नुहुन्छ, हामीले जानेको छ, हामीले बुझेका छौँ। उहाँ लयको जो गेडा गर्ने भन्नुभयो बाबुजीले, त्यो गेडा गर्नेको नेतृत्व उहाँले गर्नुहुन्छ, बहरको घनश्याम सरले गर्नुहुन्छ र मुक्त लय मुक्तको ज्ञानवकर पौडेलले गर्नुहुन्छ नेतृत्व। त्यो हामी सबैलाई थाहा छ। एकछिन तपाईँ बोल्न हतार नगर्नुहोस्।
होइन, हतार छैन, के बोल्नु न।
र यो उहाँहरू बिचको जुङ्गाको लडाइँ हामीले दशौँ वर्षदेखि अनुभव गरिरहेका छौँ। एकजना कार्यक्रममा आउनुभयो भने अर्को आउनुहुन्न, एकजना आउनुभयो भने अर्को आउनुहुन्न। यो प्रश्न तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ र सबैलाई थाहा छ। म यहीँ यो कुरो टुङ्ग्याइदिइहाल्छु, प्रश्न छ है। घरमा काका बाउ बडाउ झगडा गरिराख्यो भने भतिजा भतिजीले काका बडाउलाई मान्दैनन्। त्यो अवस्था नआओस् मेरा अग्रजहरू।
हामीले भोलि त्यो अवस्थाको सामना गर्नु नपरोस्। र अर्को लयको कुरो, सबभन्दा धेरै भएको विवाद अहिले परिश्रमी सर र बराल सरले भनिसक्नुभयो, त्यो हामी सबै सहमत भइसक्यौँ। सिद्धान्त छ, सिद्धान्त नपढ्दाखेरि विवाद भएको हो। तपाईँले मैले नपढाएर विवाद भयो बाबुजी, अरू केही पनि होइन। तपाईँले पनि पढ्नु भएको छैन, मैले पनि पढाएको थिएन, अनि हामी विवाद गर्छौँ। पढ्यो भने विवादै छैन है, ठिक कुरा हो।
ठिक कुरा हो, ठिक कुरा हो, तपाईँ कुरा सहमत गर्छु म।
त्यही भएर बराल सरले भन्नुभयो 100% सहमत छौँ हामी। लय चाहिँदैन भनेर कसैले भनेकै छैन है, र गजलमा काफिया रदिफ हुँदैन भनेर कसैले भनेकै छैन है। ती कुराहरूमा हामी नजाउँ। यति भनिदिनु पर्यो। मेरो प्रश्न है यहाँ आउँछ यसमा, तिनैजनाले र विशेष गरी ज्ञानु दाइले अहिले बहर अनिवार्य छ, बहरमा लेख्नुपर्छ भन्नुभयो, हामीलाई पनि भन्नुभएकै छ। लय अनिवार्य छ भन्नुभएकै छ, नभन्नुभएको छैन। उहाँले किन लयमा लेख्नु भएन र उहाँका अनुजहरूलाई जो एउटा धार बनेको छ, उहाँले बनाउन नचाहे पनि उहाँको धार बनेको छ, उहाँलाई किन लयमा लेख है मैले चाहिँ सकिनँ भन्नु भएन। अब भोलिका दिनमा भन्ने कि नभन्ने, किनभने यहाँहरूले देखाएको बाटोमा हामीले हिँड्नै पर्छ। हाम्रा लागि ज्ञानवकर पौडेल पनि आदरणीय, अति आदरणीय हो। यहाँसम्म हामीलाई ल्याउने र यतिको मलाई गफ गर्ने बनाउने पनि ज्ञानवकर पौडेल हो, कृष्णहरी बराल हो, घनश्याम परिश्रमी हो र ललितजन रावल हो। रवि प्राञ्जल यहीँ हुनुहुन्छ मेरो आदरणीय, विजय सुब्बा यहीँ हुनुहुन्छ। विजय सुब्बाले अघि त्यहाँ च्याखरा भन्नुभयो, मैले गजलै लेखेको रहेछु, के कुर्दै गर्नु भन्नुभयो। आखिर त्यो भन्न सक्ने हैसियत ज्ञानवकर पौडेलमा छ कि छैन, कृष्णहरी बरालमा छ कि छैन र घनश्याम परिश्रमी र ललितजन रावलमा छ कि छैन? हामी गजल लेख्दैछौँ र सबै तिनैजनालाई हो, त्यही भएर मैले ललितजन रावललाई पनि यहाँ चाहिन्छ भनेको, उहाँले पनि भन्नुपर्छ।
तपाईँको प्रश्न कसलाई सरहरू तिनैजना सरलाई बोल्न लगाउनु पर्यो। ललितजन रावल सरको बारेमा अहिले यो फ्लोरबाट नबोल्नु होला, म पछि कुरा गर्छु तपाईँसँग।
अब ठिक छ, मेरो त्यो पनि स्पष्ट राखिहाल्छु आफ्नो धारणा।
अहिले
उहाँ आउनु भएको होइन बोलाउँदा भने उहाँको कमजोरी हो, बोलाउन नबोलाइएको हो भने यहाँको कमजोरी हो, अरू केही पनि होइन, स्पष्ट है। यस्तो कार्यक्रममा मलाई बोलाउनु भएन तपाईँले, बाबुजीले मलाई बोलाउनु भएन, कसैले पनि बोलाएको होइन यो कार्यक्रममा। म गजलको विद्यार्थी हुँ, मैले आउनुपर्छ, मेरो कार्यक्रम हो यो भनेर आएको। मलाई मधुवनसँग यहाँ साहित्य परिवारसँग केही पनि छैन, मेरो कार्यक्रम हो, म आएर यति बोलेँ। अर्को कुरो यहाँनिर मसँग छन् अब एक दुईटा होइन, यो प्रश्न टिप्नु भएको छ, लय बहर अथवा जे भनियोस् है, यसमा यदि अभिव्यक्ति कौशल, उक्ति वैचित्र्य, अन्दाज बयान लगायतका कुराहरू बराल सरले परिश्रमी सरले गर्नुभयो, त्यो पनि र लय पनि चाहिन्छ भन्ने कुरा, शिल्पका कुराहरू पनि चाहिन्छ भन्नुभयो ज्ञानु दाइले। यदि त्यसो हो भने हाम्रा अग्रजहरूले लेखेका गजल कति गजल छन्? मलाई प्रश्नको उत्तर चाहियो। मेरा अग्रजले लेखेका, ज्ञानवकर पौडेलले, ललितजन रावलले, घनश्याम परिश्रमीले या कसैले लेखेका गजल कतिको गजल छन्? गजलको सिद्धान्तभित्र उभिएर चाहियो, अनि त्यस पछाडि धार बनाएर हिँडौँ, हामी धार नबनाउँ र अग्रजहरूका धारका पछाडि नकुदौँ, सिद्धान्तको पछाडि कुदौँ। बराल सरले भन्नुभएको कुरोमा म सहमत, त्यही भएर भने हो। हामी सिद्धान्त नपढ्ने अनि अग्रजहरूका धार बनाएर हामी हिँड्ने, अनि नेपाली गजललाई चाहिँ डुबाइदिने। हामी डुबाइरहेका छौँ नेपाली गजललाई, हामी अनुज पुस्ताले डुबाइरहेका छौँ। त्यसकारण हामी सचेत हुनुपर्छ, अग्रजहरूलाई सम्मान गर्नुपर्छ र हामी अग्रजहरूले देखाएको बाटोमा ज्ञानु दाइले अघि भन्नुभएको कुरामा म एकछिन आउँछु है, प्रश्न जवाब किन लाग्यो। ज्ञानु दाइले अघि भन्नुभयो हामी किन विवाद गर्ने बेकारमा, होइन? हामी शिल्प सचेत लेखौँ, लय सचेत लेखौँ, सकिगयो। मेरो अन्तिम निष्कर्ष यसमा पनि सहमत हुन सकिन्छ कि सकिँदैन भनेर, ज्ञानु दाइको जस्तो शिल्प, ललितजन रावल र घनश्याम परिश्रमी रवि प्राञ्जलको जस्तो लय भयो भने नेपाली गजल चौकोटीको बन्छ कि बन्दैन? जसरी मार्क्सले हेगेलको द्वन्द्ववाद र फायरबाखको भौतिकवादलाई लिएर द्वन्द्वात्मक भौतिकवाद बनाएका थिए, अब्राहम लिङ्कनको प्रजातन्त्र र मार्क्सको समाजवादलाई जोडेर बीपीले प्रजातान्त्रिक समाजवाद बनाएका थिए, नेपाली गजलमा ज्ञानवकर पौडेल, घनश्याम परिश्रमी, ललितजन रावललाई सम्मान साथ सम्मान गरेर हामी तिनैजनाको धारबाट चाहिँ बिचको धार निकालेर एउटा शिल्प सचेत र लय सचेत गजलको सिर्जना गर्न सक्छौँ कि सक्दैनौँ? यो प्रश्न। धन्यवाद।
धन्यवाद गणेन्द्रजीलाई।
एकछिन यो पहिला
होइन, एकचोटि प्रश्न एक चरण सर प्रश्न लिगौँ, त्यसपछि उहाँहरूले निर्णय चाहिँ दिनुहुनेछ।
होइन पहिला यो प्रश्नको हामी उत्तर चाहन्छौँ, छोटो उत्तर हामी चाहन्छौँ।
हो ल, पहिला यो प्रश्नको यताबाट जाउँ।
ज्ञान सरबाट उहाँले प्रश्न गर्नुभयो सर, यसमा प्रकाश पारिदिनु होला।
मलाई खुसी लाग्यो। मुख्य पहिले म प्रश्न गर्थ्यौँ, हाम्रो नेपाली धेरै नेपाली स्रष्टाहरू गजलमा मात्र होइन जुनसुकै विधामा पनि कलम कम चलाउने जिब्रो बढी चलाउने छन्, त्यो कुरा पक्का हो। चाहे गजलकार होस्, चाहे गजल समीक्षक होस्, चाहे अरू कुनसुकै होस्, यो बानी हामीले छोड्यो भने यो अहिले जुन प्रश्न उठ्यो त्यो त्यसै त्यो समस्या हल हुन्छ, गजलको समस्या। दोस्रो र अर्को चाहिँ नि गणेशजीले एउटा राम्रो
सर एउटा कुरा स्पष्ट सरले के पारिदिनुहोस् भने गजलमा लय चाहिन्छ कि चाहिँदैन सर?
होइन, म आउँदैछु, यहाँ प्रश्न चारैतिर प्रश्न आएको छैन, दुई तिनवटा प्रश्न आएको छ, मैले साउन्ड दिनु पऱ्यो नि त।
मेन प्रश्न यसैमा गएर रोकिएको
एकछिन सर बोल्दै हुनुहुन्छ, कृपया बोल्न दिनु।
गणेशजीले लयमा प्रश्न उठाउनु, जुन प्रश्न उठाउनु भयो त्यो प्रश्न मेरो मनमा पनि उठिरहेको प्रश्न हो, समस्यै भएन। र एउटा कुरो घनेनजीले एउटा जुन प्रश्न उठाउनु भयो नि, त्यसले मलाई एउटा के चाहिँ एउटा खुसी पनि लाग्यो भने अब चाहिँ यो गजलकारहरूमा धेरै सचेतता बढेको छ र यस्तो प्रश्नले हामी गजल लेख्नेलाई पनि सचेत बनाउँछ। यो यस्तो प्रश्न हो, जो प्रश्न भने हथौडा जस्तो हो। हामी जस्तो एउटा चाहिँ ढुङ्गा जस्तो मान्छेलाई मूर्ति बनाउन यस्तै प्रश्नको चाहिँ हथौडा हो र हामीले त्यसमा सुध्रिनुपर्छ। म आत्तिया छैन, घनेन्द्रको प्रश्नबाट म चाहिँ नि खुसी लागेको छ। यो मैले र अर्को कुरा गजल मात्र किन साहित्यका जुनसुकै विधा हामीले बुझ्नुपर्ने, साहित्यका जुनसुकै विधा पनि नदी जस्तै सोझो बग्दैन, बाङ्गो टिङ्गो बग्छ। र हाम्रो गजल पनि अहिले त्यस्तै बाङ्गो टिङ्गो बगाएको छ। कुनै पनि तिन चारवटा धारको यहाँ कुरा आयो, त्यो कहिले पनि एउटै धार हुन सम्भवै छैन, हुन पनि हुँदैन। तपाईँहरू बुझ्नुहुन्छ।
धन्यवाद ज्ञानवाकर पौडेल सर। बराल सर, यो कुरा
पहिलो कुरा मैले चाहिँ आफ्ना व्यक्तिगत राय चाहिँ यहाँ दिने कुरा हुँदैन, कुरो सैद्धान्तिक छ, त्यसकारण चाहिँ यो सैद्धान्तिक हिसाबले मात्रै यसको हल हुन्छ।
सर एउटा प्रश्न यसैसँग जोड्न खोजेको सर, यही प्रश्नमा जस्तो लयको कुरा अहिले सबैभन्दा बढी देखिएको विवाद घनेन्द्रजीले उठाउनु भएको, बाबुजीले उठाउनु भएको पनि यही हो।
एउटा कुरा एकछिन मैले
अक्षर गन्दैमा गजल हुन्छ कि हुँदैन, सुरुमा पनि यही यो फोहोरले यही प्रश्नको उत्तर चाहिरहेको छ।
एकछिन मैले
लयमा विवाद काहीँ पनि छैन।
सबभन्दा पहिलो कुरा है, एकछिन, लय र छन्द एउटै कुरा होइनन्।
गुरु एकछिन है,
त्यस्तो भ्रम पारेर गजागेर बुझौँ नि यो सभालाई। यो लय, पहिलो कुरा लय के हो र छन्द के हो बुझौँ।
एकदम हो सर,
यो नबुझिकन यो लयमा हुन्छ कि हुँदैन, यो त्यसमा हुन्छ, छन्दमा लय हुन्छ, यो हो। तर लयको अर्थ यति व्यापक छ कि त्यो सृष्टिको प्रलयसम्म पनि त्यो जान्छ। र लय गद्यमा पनि हुन्छ, एक प्रकारको रिदम हुन्छ, त्यसभित्र पनि लय हुन्छ। लय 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 भनेर अब त्यो गद्यलाई
लय मात्र होइन, त्यहाँ सुरतालको पनि कुरा ल्याउनुपर्छ।
लय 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 भनेर मात्रै कुरोले पुग्दैन। अब छन्द के हो भन्नुहुन्छ भने त्यो लयको स्क्यानिङ हो। एकछिन बुझौँ, लयको स्क्यानिङ हो। त्यहाँ कति कति कसरी चाहिँ कुन कुन किसिमले लय व्यवस्थित छ। कम्तीमा पनि छन्द बन्नको लागि अक्षर या मात्रा या अक्षर र मात्रा दुवैको क्रम मिलेको हुनु चाहिँ जरुरी छ गजलका सन्दर्भमा। हामीले बहरका कुरा हेऱ्यौँ भने पनि एकदमै संस्कृतमा जस्तो एकदम रूढ नियम चाहिँ बहरमा छैन। त्यहाँ दुईटा लघु लघु मिलाएर दीर्घ गर्ने पनि छुट छ। कहिलेकाहीँ अक्षर एक दुईवटा बर्ता भयो भने पनि मात्रा मिल्यो भने त्यसलाई पनि स्वीकार्ने चलन छ। त्यस्तै मैले अघि भने छन्द, बहरको अर्थ छन्द हो भने संसारमा छन्द सिलेबिक मिटरको एउटा स्वतन्त्र अस्तित्व छ। त्यो पर्सियनमा पनि छ, त्यो अरबीमा पनि छ, त्यो अफगानिस्तानका दारी र पश्तो भाषामा पनि छ, अङ्ग्रेजीमा पनि छ सिलेबिक मिटर। यदि त्यो छन्द सिलेबिक पनि मिटर हो भने अक्षरको काउन्टिङ मिल्छ र त्यसमा चाहिँ त्यो वर्णहरूको गुच्छ, त्यो विश्राम स्थल मिल्छ भनेदेखि त्यसलाई स्वीकार्नु जरुरी छ र संसारमा त्यसमा लेखिन थालेको छ। र यो पनि सत्य हो कि पर्सियन 14औं शताब्दीतिर सकेसम्म वर्ण मात्रिक मिलाएर चाहिँ लेख है भनेर उनीहरूले भनेका हुन् र त्यो मिलाएर लेखेकोलाई कमजोर ठान्नु हाम्रो बुद्धिमानी चाहिँ हुँदैन। र यस अर्थले हामीले अहिले आएर मेरो निष्कर्ष के हो, अध्ययनको निष्कर्ष भने अक्षरको काउन्टिङ जहाँसम्म मिलेको छ त्यो चाहिँ अक्षरको काउन्टिङ भनेको चाहिँ त्यो पोएटिक प्रोनाउन्सिएसन हो, त्यो काव्यात्मक उच्चारण हो। अघि सरले भन्नुभयो चाहिँ राम दुई अक्षर हो, राम एक अक्षर हो, त्यो किसिमले गर्दाखेरि पनि मिल्छ भनेदेखि त्यसलाई गजल मान्न सकिन्छ। लय चाहिँ भेग कुरा हो, लय चाहिँ एकदमै गद्यमा पनि हाल भनिदियो भने सङ्गीतकारले हालिदिन सक्छ। लय ठुलो कुरो हो, लय मिल्नुपर्छ। ललिजनजीको कुरो आयो, ललिजनजीमा मैले विवाद देखेको छैन, धेरै प्रोग्राममा म बसेको छु। ललिजनजीको भनाइ के हो भने कम्तीमा अक्षर मिलाउँ, त्यो गेडा गन्ने अक्षर गन्ने भनेको अक्षर बराबरी पार्नलाई नै उहाँले गन्नुभएको हो। अक्षर बराबरी नपारौँ भनेर उहाँले भन्नुभएको छैन। उहाँ यहाँ भए पनि नभए पनि, उहाँ भएको भए बेस हुन्थ्यो। उहाँको मनसाय मैले बुझेसम्म अक्षर बराबरी हुनुपर्छ। गेडा भनेको उहाँले अक्षरलाई भन्न खोज्नु भएको हो, त्यसमा विवाद छैन। त्यसले गर्दाखेरि अब कुरो रह्यो यहाँ खेमा खेमाको प्रतिनिधित्व। यहाँ त के देख्छु भने जतिजना छन् उतिजनाको खेमा गजलमा व्यक्ति पछि खेमा।
एकदम सही कुरा हो सर यो।
यो खेमाले केही थाम्नेवाला छैन। थाम्नेवाला चाहिँ सिद्धान्तले हो, थाम्नेवाला चाहिँ यो अहिले के छ संसारमा के चलेको छ त्यसले हो।
तपाईहरुलाई याद छ कि छैन, अरेबियन उसमा चाहिँ पहिले चाहिँ केटीहरूले गजल गाउँथे। हिन्दी गजलका किताब हेर्नुभयो भने तपाईहरुले के देख्नुहुन्छ भनेदेखि केटीहरूलाई गजल उ गर्नै हुँदैन, केटाले मात्रै गाउने भनेको देख्नुहुन्छ। इतिहास हेर्नु जरुरी छ। अरेबियन इतिहास हेरौँ, पर्सियन इतिहास हेरौँ। त्योदेखि पछाडि आउँदै आउँदै गर्दाखेरि यो पर्सियनमा तपाईहरुले हेर्नुभयो भने हाफिज भन्ने एकजना ठुला गजलकारले मेरो गजललाई अरेबियन शैलीमा सङ्गीत गर भनेको छ। अरेबियन सङ्गीत कस्तो रहेछ? यद्यपि अरेबियन सङ्गीतमा बेन्जेन्टाइन सङ्गीत अनि त्यसपछि यो पर्सियन सङ्गीतको चाहिँ मिश्रण छ। कुरो के हो भने गजल गाइने कुरा हो, गाइने हदसम्म त्यसले कन्सेसन फ्लेक्सिबिलिटी त्यसले स्वीकार्छ। बहर सिकाउनेहरूले फ्लेक्सिबिलिटी सिकाउनु जरुरी छ, लेख्नेको लागि जरुरी छैन। मिल्यो भने राम्रै हो, मिलेन भने पनि त्यो समालोचना गर्न तम्सिनेले त्यसको फ्लेक्सिबिलिटी अक्षरको घटीबढी अलिअलि भयो भने पनि स्वीकार्नु चाहिँ अति आवश्यक छ, नभए यो कुरा हुँदैन। म आम गजल लेख्ने साथीहरूलाई के भन्छु भने यो दुनियाँतिर धेरै जानु जरुरी छैन। अक्षर मिलाउँ, सकेसम्म वर्ण मात्रै पनि मिलाउँ, सक्दैन कम्तीमा अक्षर मिलाउँ, मजाले एकदम आकर्षक शक्तिशाली गजल लेखौँ। यो बात त्यो बात, उसको पक्ष उसको पक्ष, योसँग केही जरुरी जस्तो चाहिँ मलाई लाग्दैन। गजल राम्रो लेखौँ। म मेरो लेखा मिल्छ कि मिल्दैन भन्ने सन्दर्भ पनि घनश्यामजीले होइन मेरो लेखेको बारेमा सोध्नु भएको छ।
धन्यवाद सर।
म सामान्यतः दुई चारवटा गजललाई छोडेर बहरको आक्षरिक लयमा गजल लेख्ने मान्छे हुँ र मैले अहिलेसम्म जुन किसिमको श्रोताहरू पाएको छु र मेरा धेरै गजलहरू मिडियाबाट आएका छन् र उहाँहरूले दिएको जुन रेस्पोन्स हो त्यसबाट म सन्तुष्ट छु। कसैले अब तेरो भएन भन्दा पनि मलाई चिन्ता छैन। कुनै दिन फर्स्याउन सके फर्स्याउला, म पनि त्यो स्टेजमा उभिएर अर्थ अक्षरमा मिलेको गजल हुँदैन, म हुन्छ भन्ने कुरो फर्स्याउला। यहाँको दिउँला, मलेसियाको उदाहरण दिउँला, अफगानिस्तानको उदाहरण दिउँला, अङ्ग्रेजीको उदाहरण दिउँला, जर्मनीको उदाहरण दिउँला। यति कारणले यहाँ हुन्छ भने किन हुँदैन? संसारको कुरामा सिद्धान्त मिल्छ भने मिल्छ। यहाँ मैले हुँदैन भनेर पनि तुक छैन, हुन्छ भनेर तुक छैन। सैद्धान्तिक अवधारणा हो, सिद्धान्तलाई समातौँ, सकेसम्म राम्रो उत्कृष्ट गजल लेखौँ र यस्तो गरौँ। खगेन्द्र सङ्ग्रहको कुरा आयो, उहाँ जस्ता मान्छेले पनि बाफ रे बाफ गजल त सबभन्दा खतरै विधा रहेछ भन्नु पर्यो। अघि बाबु भाइले भनेको कुरा सुन्दा मलाई लाग्यो, उहाँले नै एउटा कविताको कार्यक्रममा पूर्वमा जाँदाखेरि एउटा आर्टिकल लेख्नु भएको छ। त्यहाँ उहाँले के लेख्नु भएको छ भने बाफ रे बाफ कविता त खत्तम, मैले त कान समाएँ सुन्नै सकिनँ, गजल त धेरै राम्रो थियो भनेर लेख्नु भएको छ। गजलमा त लय त थियो, कवितामा त त्यो पनि छैन। खगेन्द्र सङ्ग्रहजीले लेखेको लेख मैले पढेको छु। अब एउटा मात्रै हेरेर नभनौँ, उहाँले गजललाई सम्मान गर्नुभएको छ।
धन्यवाद सर। अब म यो कुरा सरतिर जान चाहन्छु, घनश्याम सर।
धन्यवाद। कुराहरू धेरै आइसकेका छन्। ज्ञानु दाईले आफ्ना कुरा राख्नुभयो, हाम्रो कृष्णहरी बराल सरले धेरै कुरा राखिसक्नु भएको छ, त्यसैले मैले धेरै राख्नुपर्ने देख्दिनँ यस विषयमा। तर घनेन्द्रजीले जुन प्रश्नहरू यहाँ उपस्थापन गर्नुभयो, उठाउनु भएको छ, अत्यन्त महत्त्वपूर्ण प्रश्नहरू उठाउनु भएको छ। उहाँका प्रश्नले के बुझाउँछ भन्दा एउटा सचेत स्रष्टा र सचेत पाठक दुईटै कुरालाई ती प्रश्नहरूले चाहिँ इङ्गित गरेका छन् है। अब वास्तवमा भन्ने हो भने घनेन्द्रजीले एउटा आर्टिकल लेखेको 2-4 वर्ष अगाडि नै लेखेको आर्टिकल मैले पढेको थिएँ। नेपाली गजललाई यसरी मिश्रण गर्यो भने बल्ल त्यसले राम्रो रूप प्राप्त गर्छ। त्यहाँ मेरो पनि नाम लिइएको थियो एउटा। बहरका सन्दर्भमा घनश्याम परिश्रमी, लयका सन्दर्भमा ललितन रावल, भावका सन्दर्भमा ज्ञानु वाकर, यी तिनटालाई संयोजन गरेर अब गजल लेखिनुपर्छ भनेर उहाँले लेखेको आर्टिकल मैले पढेको थिएँ एउटा दैनिक पत्रिकामा, सायद त्यो
घनेन्द्रज्यूको प्रश्न ठिक छ होइन सर? सहमत छौँ नि हामी?
होइन।
सरहरू सहमत हुनुहुन्छ?
अनि उहाँले गरेका प्रश्नहरू राम्रा छन्। अब सहमत असहमतका कुरा छोड्नुहोस्, अब यहाँ त म सहमत असहमत विवाद हुने त सहमत असहमत भन्ने कुरा फेरि विवादको कुरा हो। त्यसले उहाँले जुन प्रश्न गर्नुभएको थियो मलाई चित्त बुझ्यो, मलाई चित्त बुझेको छ।
विवाद त नहोला सर।
त्यसैले उहाँले एउटा कुरो के भन्नुभएको छ भने हाम्रा संस्था पुराना संस्थाहरूले अग्र संस्थाहरूले लेखेका गजल के कति गजल हुन् त भन्नुभयो होइन। अब मैले त के भन्छु भन्दा मैले गजल लेखेको हुँ, मेरा गजलहरूलाई म आफूले माया गर्छु, तर म आफै कैयौँ मेरा गजलसित सन्तुष्ट हुन्न। म आफै।